The displacement of an oscillating object as a function of time is shown in the figure. What are the frequency, amplitude, the time period and angular frequency of this motion भनेको छ। यसमा अब यो ग्राफ हेरेर हामीले फ्रिक्वेन्सी, एम्प्लिट्युड, टाइम पिरियड र एंगुलर फ्रिक्वेन्सी निकाल्नु पर्यो। अब यहाँ फ्रिक्वेन्सी भनेर सोधेको छ ए नम्बरमा। फ्रिक्वेन्सी निकाल्नुभन्दा पहिला हामीले चाहिँ टाइम पिरियड निकाल्नुपर्छ, किन भन्दा फ्रिक्वेन्सी भनेको चाहिँ टाइम पिरियडमा डिपेन्ड गर्ने भएर मैले सबभन्दा सुरुमा सी को सल्भ गरेँ। टाइम पिरियड भनेको चाहिँ कस्तो भन्दाखेरि the time required to complete a cycle. यो हाम्रो यहाँबाट सुरु भएको ग्राफ एउटा साइकल कम्प्लिट गर्न कति टाइम लाग्छ त्यही नै हाम्रो टाइम पिरियड हुन्छ। जस्तै अब मसँग यहाँबाट सुरु भएर यो मेरो 0 सेकेन्डबाट सुरु भएर म ठ्याक्क 15 सेकेन्डमा पुग्ने बेलामा चाहिँ मेरो एउटा साइकल कम्प्लिट भएको छ। भनिसकेपछि मेरो टाइम पिरियड भनेको चाहिँ 15 सेकेन्ड भयो। मैले यहाँनिर चाहिँ therefore time period equals to 15 second लेखेँ। अब फ्रिक्वेन्सी भनेको छ, मैले ए नम्बरको एन्सर निकालेँ। फ्रिक्वेन्सी भनेको चाहिँ number of occurrence of a repeating event per unit time हुन्छ। फ्रिक्वेन्सी भनेको चाहिँ कुनै पनि अब्जेक्टलाई एउटा साइकल कभर गरेर फेरि रिपिट हुन लाग्ने समयलाई नै हामी फ्रिक्वेन्सी भनिन्छ है। अब फ्रिक्वेन्सीको पहिलो डेफिनेसन लेख्नु पर्यो। अब यसबाट मैले फ्रिक्वेन्सी भनेको एफ लेखेँ भने 1 बाई टी हुने भयो। मसँग टाइम पिरियड चाहिँ 1 बाई 15 सेकेन्ड छ। भन्न खोजेको मेरो कति आउँछ भन्दाखेरि यसलाई क्यालकुलेट गर्दाखेरि 1 डिभाइड बाई 15 गर्दाखेरि चाहिँ 0.067 आयो। फ्रिक्वेन्सीको युनिट भनेको चाहिँ हर्ज भयो। अब मसँग एम्प्लिट्युड भनेको छ। एम्प्लिट्युड भनेको चाहिँ कुनै पनि पार्टिकल्स अथवा भाइब्रेटिङ पार्टिकल्स वेभलाई म्याक्सिमम अथवा पिक पोजिसनमा पुग्दाखेरि जति हुन्छ त्यही नै हाम्रो एम्प्लिट्युड हुन्छ। जस्तै मसँग यहाँनिर यो ग्राफको यो 0बाट सुरु भएर मेरो यहाँ -10मा आयो एकचोटि, अनि फेरि यो कहाँ गयो +10मा। अब मेरो एम्प्लिट्युड भनेको चाहिँ 10 सेन्टिमिटर हुने भयो। अब मैले यहाँनिर बीको एन्सर लेखेँ एम्प्लिट्युड। एम्प्लिट्युड भनेको चाहिँ the maximum extent of vibration or wave measured from its equilibrium position. Therefore, एम्प्लिट्युडलाई मैले ए माने भने एम्प्लिट्युड भनेको चाहिँ मेरो यो ग्राफबाट हेर्दाखेरि मेरो यहाँनिर यो मैले सर्कल गरेको पोइन्टमा मेरो पिक छ। यो सर्कल गरेको पोइन्ट भनेको मेरो डिस्प्लेसमेन्टतिरको साइडमा हेर्ने हो भने चाहिँ मेरो 10 सेन्टिमिटर छ, 10 cm। अब जाँचमा चाहिँ 10 cm लेख्ने भने सायद मार्क्स नआउनु पनि सक्छ, किन भन्दा एम्प्लिट्युडको युनिट सधैँभरि मिटरमा हुनुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले 10 इन्टु 10 को पावर -2 मिटर, यसलाई सेन्टिमिटरलाई मैले मिटरमा कन्भर्ट गरेँ। अब अर्को निकाल्न भनेको छ मलाई angular frequency of this motion भनेको छ। एङ्गुलर फ्रिक्वेन्सी भनेको चाहिँ ओमेगा हो। एङ्गुलर फ्रिक्वेन्सी भनेको चाहिँ ओमेगा हो। ओमेगा भनेको चाहिँ हाम्रो 2 पाई बाई टी हुन्छ। अब 2 into 22 divide by 7, time period भनेको मेरो 15 सेकेन्ड छ। यसलाई क्यालकुलेट गर्दाखेरि ओमेगाको भ्यालु चाहिँ 0.419 आयो। अब ओमेगाको युनिट भनेको चाहिँ रेडियन पर सेकेन्ड हुन्छ।